नेपाली कांग्रेसमा देखिएको पछिल्लो उथलपुथल सामान्य संगठनात्मक परिवर्तन मात्र होइन, यो परिवर्तन पार्टीको नेतृत्व शैली र भविष्यसँग जोडिएको छ। गगन थापाले आधिकारिक राजनैतिक हैसियत मजबुत बनाएसँगै कांग्रेसभित्र स्पष्ट रूपमा दुई धार देखिएका छन्। एकातिर परम्परागत नेतृत्वको निरन्तरता चाहने समूह छ भने अर्कोतिर परिवर्तन र वैचारिक पुनर्निर्माणको माग गर्ने गगनधार। भृकुटी मण्डपमा भएको दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा गगन थापा चयन भएपछि आधिकारिकताको लडाईँमा रहेका कांग्रेसका दुवै पक्ष निर्वाचन आयोग पुगेका थिए। आयोगले गगन थापा र विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि देउबा पक्ष उक्त निर्णय मान्ने पक्षमा छैन। आयोग नै पूर्वाग्रही बनेको भन्दै आधिकारिकता बदर र आसन्न निर्वाचन स्थगित गर्न माग गर्दै देउबा पक्ष सर्वोच्च अदालत जाने र अन्तरिम आदेश लिएर आउने तयारीमा छ।
यो नजिर, हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ।
सतहमा हेर्दा यो सङ्घर्ष पद र शक्ति बाँडफाँडको देखिन्छ, तर भित्री तहमा यो राजनैतिक दिशाको लडाईँ हो। शेरबहादुर देउबाको नेतृत्वमा कांग्रेस दशकौंदेखि सत्ता केन्द्रित, समीकरणमुखी र सावधानीपूर्ण राजनीतिमा अभ्यस्त रहँदै आएको छ। गगन थापाको उदयले भने नीति, जवाबदेहिता र आन्तरिक लोकतन्त्रलाई केन्द्रीय मुद्दा बनाउँदै आएको छ। यही कारण गगनको उदयलाई धेरैले पुस्तान्तरणसँगै नयाँ राजनैतिक अभ्यासतर्फको सङ्केतका रूपमा हेर्न थालेका छन्। निर्वाचन नजिकिँदै गर्दा पार्टीमा देखिएको फुटले प्रत्यक्ष असर पार्ने देखिन्छ। अहिले पार्टीका सबै नेताहरूलाई एउटै ठाउँमा आउन गगन पक्षले आह्वान गरिरहेको छ। निवर्तमान सभापति शेरबहादुर देउबाबाट संरक्षकको भूमिकाको अपेक्षा समेत गरिएको छ।
अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो, होइन? त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ।
यदि कांग्रेस औपचारिक रूपमा विभाजन भयो भने त्यसको असर केवल पार्टीसम्म सीमित रहने छैन। कांग्रेस कमजोर हुँदा प्रत्यक्ष रूपमा संघीय सरकार, प्रदेश सरकार र संसदको शक्ति सन्तुलन बदलिनेछ। एमालेसँगको सहकार्यमा बनेका प्रदेश सरकारहरू सबैभन्दा पहिले राजनैतिक सङ्कटमा पर्न सक्छन्। कांग्रेस विभाजनले मध्यमार्गी राजनैतिक स्पेस खाली गरिदिँदा त्यसलाई नयाँ शक्तिहरूले भर्ने सम्भावना समेत बढ्नेछ, जसले गर्दा कांग्रेसको विभाजनले एमाले चिन्तित छ। जेनजी विद्रोहपछिको राजनैतिक अवस्थामा नयाँ शक्तिहरू बीचको एकताले झस्किएका पुराना दलहरू चुनावी तालमेल गरेर जाने आन्तरिक गृहकार्यमा थिए, तर त्यसको विपक्षमा रहेका गगन थापाले नै नेपाली कांग्रेसको नेतृत्व लिएपछि त्यो योजनामा तुषारापात हुने देखिएको छ। वैधानिकता नपाएपछि आन्दोलनमा जाने घोषणा गरेको देउबा पक्ष र एमाले चुनाव नै बहिष्कार गर्ने चर्चा समेत छ। यदि यही मौकामा एमाले चुनावमा गए गगनलाई सहज हुनेछ, तर आधिकारिकता नपाएको देउबा पक्ष र गगनको टकरावको मौका छोपेर चुनाव भाँड्ने खेलमा ओली लाग्न सक्ने सम्भावना छ।
राजसभाको प्रतिस्पर्धा हामीसँग होइन साथीहरू, राजसभाको प्रतिस्पर्धा त माधव नेपाल र प्रचण्डहरूसँग हो। हाम्रो प्रतिस्पर्धा त फेरि पनि काङ्ग्रेससँगै हो। काङ्ग्रेससँग उच्च तहको समझदारी बनाएर पार्टी जान्छ भन्ने मलाई लाग्छ।
एमाले कांग्रेस सहकारी वैचारिक मेल होइन, राजनैतिक बाध्यता हो। गगन थापाले सार्वजनिक रूपमा समीकरण नगर्ने घोषणा गरिसकेपछि यो सहकार्यको दीर्घकालीन भविष्य झन अनिश्चित बनेको छ। यदि गगनधार बलियो बन्दै गयो भने कांग्रेस राजनैतिक ध्रुवीकरणतर्फ जानेछ। यसले एमालेसँगको दूरी बढाउने र नयाँ राजनैतिक ध्रुव निर्माण गर्ने सम्भावना छ। राष्ट्रिय सभाका लागि कांग्रेस, एमाले र जसपाले 18 सिटमा भागबण्डा गरेका छन्, जसमा कांग्रेसलाई 9, एमालेलाई 8 र जसपालाई 1 सिट छुट्याइएको छ। यसमा पनि कांग्रेसभित्रको विभाजनले प्रत्यक्ष असर पार्ने देखिन्छ। एकीकृत रणनीति नबनेमा कांग्रेसले अपेक्षित सिट सुरक्षित गर्न कठिन हुन सक्छ, किनकि देउबा पक्षले गगनलाई सभापति स्वीकार गरिरहेकै छैन। एमाले र अन्य दलहरूले कांग्रेसको आन्तरिक कमजोरीलाई रणनीतिक रूपमा उपयोग गर्ने सम्भावना उच्च छ। यसमा देउबालाई ओलीले साथ दिए गगनलाई सकस हुन सक्छ। देउबा पक्षले चुनावमा भाग नलिने सम्भावना समेत छ। देउबालाई ओलीले साथ दिए तोकिएको समयमा निर्वाचन नहुने र देश द्वन्द्वमा जाने विश्लेषण समेत भइरहेको छ।
अब अलिकति गम्भीर जटिलता चाहिँ छ। जस्तो भन्नुहोस् न, अहिले अब नेपालीको एउटा चाहिँ यो देउबाजीको टिम अब हामी चुनावी बहिष्कार गर्छौँ, हामी सडकमा जान्छौँ, त्यसमा पनि अब एमाले पनि मिसिन सक्ने हो।
यो दुईटा मिसियो भने त चुनाव खतरा हुँदैन, त्यस्तो जटिलता ल्याउँछ, द्वन्द्वमा अर्को द्वन्द्वमा जान्छ।
अब त्यसले चाहिँ त जटिलता ल्याउँछ, हुँदैन त
उता संसद पुनर्स्थापना वा सक्रिय भएको अवस्थामा कांग्रेस संसदीय दलको नेताको निर्वाचन भएमा शेरबहादुर देउवाको जित निश्चित देखिन्छ। यसको कारण बहुसंख्यक सांसद अझै पुरानो संरचना र देउवा नेतृत्वमै निर्भर हुनु हो। नेपाली राजनीतिमा अब पुराना विरुद्ध नयाँ मात्र होइन, युवा विरुद्ध युवाको प्रतिस्पर्धा सुरु हुँदैछ। एकातिर कांग्रेसभित्रबाट विद्रोह गर्दै उदाएका गगन थापा छन् भने अर्कोतिर लोकप्रियता र वैकल्पिक शक्तिबाट उदाएका रवि लामिछाने र बालेन शाह। यी दुई ध्रुवले आगामी निर्वाचनमा युवा मतदाताको मनोविज्ञानलाई निर्णायक रूपमा प्रभावित पार्ने देखिन्छ। यो प्रतिस्पर्धाले परम्परागत दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य पनि पार्नेछ। नेपालको आन्तरिक राजनैतिक अस्थिरताले छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूको चासो बढाउनेछ। स्पष्ट नेतृत्व र स्थिर सरकारको अभावमा नेपाल पुनः भूराजनैतिक दबाव र रणनैतिक प्रतिस्पर्धाको मैदान बन्ने जोखिममा छ। तत्कालका लागि गगनले पार्टी फुटभन्दा आन्तरिक दबाव, वैचारिक बहस र सङ्गठनात्मक पुनर्संरचनालाई प्राथमिकता दिने सङ्केत देखिन्छ। तर दीर्घकालीन रूपमा पार्टीभित्र परिवर्तन सम्भव नभए नयाँ राजनैतिक प्रयोगको सम्भावनालाई पनि पूर्ण रूपमा नकार्न सकिँदैन। यदि कांग्रेसले यो आन्तरिक द्वन्द्वलाई समयमै व्यवस्थापन गर्न सकेन भने यसले पार्टीलाई मात्र होइन, समग्र लोकतान्त्रिक प्रणालीलाई नै दुर्घटनामा पार्ने निश्चित छ। नेपाल पुरानै भद्रगोल ढाँचामा रुमलिन्छ कि युवा पुस्ताको नेतृत्वमा नयाँ राजनैतिक अध्याय सुरु हुन्छ, त्यसको फैसला अबका केही दिनमा हुने राजनैतिक र न्यायिक कदमले तय गर्नेछन्।